देखाएरै खाएको हो मैले। त्यति बेला चाहिँ
प्रभु बैंकको स्क्याम यो सानो स्क्याम थिएन,
ब्याङ्कमा गएर ब्याङ्क जवाबदाही हुनुपर्छ कि पर्दैन यस्तो बेलामा?
पैसा हरायो भने ब्याङ्क जवाफदेही हुनुपर्छ।
करोडौंको स्क्याममा बैंककै मिलोमतो थियो।
ब्याङ्कको सबै कुरा छ, ब्यालेन्स सर्टिफिकेट दिएको छ, फिक्स डिपोजिटको चेक दिएको छ, सबै गरेको छ, पैसा चाहिँ छैन।
बैंकले नै कसरी चोरी गर्थे जनताको पैसा, आउनुहोस् हेर्नुहोस् यो पुरा भिडियो।
1,10,43,000 रुपियाँ मैले एफडी गरेको, मेरो म्याच्योर भएर लिन जाँदा यो पैसा थिएन।
प्रभु बैंककै कर्मचारीको प्रत्यक्ष संलग्नतामा करोडौं रकम हिनामिना गर्दै आएका थिए र यो सानो कुरा थिएन। तपाईको खाता त छ, तर चलाउन बैंकले चलाउने कार्य गर्थे तपाईको खाता, करोडौं रकमको चलखेल हुन्थ्यो। आउनुहोस् आज यहाँहरूलाई बैंकले कसरी चोरी गर्थे, नागरिककै पैसा कसरी चलाउँथे, जनताको पैसा विषयमा तपाईहरूलाई जानकारी गराउँछु। तपाईकै पैसा तपाईलाई थाहै नदिकन चलाउँदै आएको थियो, त्यो बुझाउँछु। बिर्तामोडमा 1 करोड 10 लाख रुपैयाँ फिक्स डिपोजिट मन्जु कुमारी नेपालको नाममा भयो।
यो घटना चाहिँ मैले ब्याङ्कमा पैसा जम्मा गरेको हो श्रीमतीको नाममा। सबै पैसाहरू चाहिँ अमेरिका जानु पूर्व आफूसँग रहेका पैसाहरू एकमुष्ट लगेर चाहिँ सबै जम्मा गरेर ल है भनेर एफडी गरेर म ब्याङ्कमै गएर सबै कुरा ब्याङ्कबाटै डकुमेन्टहरू सबै लिएर हिँडेको हो म।
डिपोजिट गर्ने थिए टीकाराम नेपाल, मन्जुको श्रीमान थिए, जुन पैसा ब्याङ्कमा डिपोजिट भएको थियो। आफ्नो सन्तानलाई भेट्न अमेरिका उडे नेपाल परिवार। अमेरिकाबाट फर्केर आइसकेपछि टीकारामले पैसा माग्न जाँदा न त फिक्स डिपोजिट थियो, न त उनको खातामा पैसा नै थियो। तर यो आश्चर्यचकित तब भए, यति भएपछि भाड भैलो भएको थियो त्यहाँ। लाइभ न्युज रफ्तारले अधिवक्ता स्वागत नेपालको सहयोगमा यसबारे आन्तरिक खुलासाबारे जानकारी गराउँछौँ आज तपाईँहरूलाई। कसरी भएको थियो ब्याङ्कमा करोडौँको स्क्यामको प्लानिङ।
योभन्दा झन् अचम्म लाग्दा तथ्यहरू आउनेछन्। अब सो शाखामा कैयौँ रकम दिएको रहेछ। त्यही दिन हामी भेला भएको दिन पनि आउनु भएको थियो ब्याङ्कमा। मेरो यति रकम ल्याएर दिएको त्यो रकम पनि रहेनछ, त्यही भएर खाता बन्द गरेँ भनेर भन्दै गर्नुभएको ब्याङ्कमा जम्मा।
दृश्यमा देखिएका व्यक्ति हुन् प्रमोद सिटौला, अर्थात् प्रभु ब्याङ्कको मार्केटिङ म्यानेजर हुनुहुने, अहिले त पूर्व कर्मचारी भनौँ। यो करोडौँ रकमको हिनामिना गर्ने मुख्य खेलाडी नै प्रमोद हुन्। यसको मेन खेल खेल्ने खेलाडी प्रमोद हुन्।
जे पनि गर्थेँ क्या म, डिपोजिट ल्याउनको लागि देखाउनको लागि जे गर्थेँ म।
हो, हजुर,
तर यस्तो हुन्थ्यो नि त, जबसम्म क्लेम आउँदैन ब्याङ्कमा, ब्याङ्क सिस्टममै झुक्क्याउने काम न हो।
हो, हो,
फेरि त्यो सिस्टम कस्तो हो नि, त्यो सिस्टम चाहिँ मैले ट्रेनिङ दिँदै हिँडेको हो क्या अरू ब्याङ्कमा पनि।
ए,
त्यो सिस्टम गरेर त्यति नलेज थियो मलाई। अब यसपालि चाहिँ परियो, राम्रै परियो।
तर आफै गरेको हो नि त।
अब होइन, तपाईँसँगको केसले मलाई टेन्सन छैन कि, मलाई अब अफिसमा टेन्सन हो क्या, अब कस्तो एक्सन लिन्छ भन्ने कुरा। एक्सन त लिन्छ नै हेर्नु।
स्टिङ अपरेसनले यो भिडियोमा आफूले करोडौँ रकमको हिनामिना आफू गरेको प्रमोद स्वीकार्छन् पनि, जुन तपाईँहरूलाई यो भिडियोमा हामी देखाउँदैछौँ। एकपटक यो भिडियो हेर्नुहोस्।
जे पनि गर्थेँ क्या म, डिपोजिट ल्याउनको लागि देखाउनको लागि जे गर्थेँ म।
हो, हजुर,
तर यस्तो हुन्थ्यो नि त, जबसम्म क्लेम आउँदैन ब्याङ्कमा, ब्याङ्क सिस्टममै झुक्क्याउने काम न हो।
हो, हो,
मेरो युजरको फुल लिमिट छ क्या मलाई, भनेको पहिला अपरेसन इन्चार्ज थिएँ म, जस्तो मसँग लगभग 5 करोडको लिमिट छ क्या सिस्टममा जे गरे पनि।
हजुर, अँ,
मभन्दा पछि बिएमलाई छ, जस्तो गुमा भनेको अहिले जो इन्चार्ज छ मभन्दा एक पुस जुनियर हो, उसको 3 करोडको लिमिट छ।
हो,
त्यो ल्याएँ भनेर देखाएरै खाएको हो मैले।
हजुर।
त्यति बेला चाहिँ।
दर्शकवृन्द, प्रमोद यतिको खुखार निस्के जसले बैंकको सिस्टम नै आफ्नै पुर्खाको सम्पत्ति जस्तो मानेर आफूले त बैंकको मिलोमतोमा नै जनताको पैसालाई उथल पुथल पारिदिए। दर्शकवृन्द, यहाँ बैंकको मिलोमतो कस्तोसम्म छ भने बैंकका प्रदेश प्रमुखले साउन 20 गते एक विज्ञप्ति जारी गर्दै मुद्दती रसिद, ब्यालेन्स सर्टिफिकेट र स्टेटमेन्ट अनाधिकृत एवं नक्कली भनेको छ। यो विज्ञप्तिमा हेर्नुहोस्। प्रारम्भिक चरणको अनुसन्धान भन्दै बैंकले नक्कली भनेपछि त्यो प्रश्न भने फेरि बैंकतिर नै तेर्सिएको छ। आखिर बैंकले दिएको कागज कसरी नक्कली भयो त? ट्विस्ट त कतिखेर आयो भने बैंककै नायब प्रमुख कार्यकारी अधिकृत मणिराम पोखरेलले केन्द्रबाट अर्थात् काठमाडौँबाट अर्को विज्ञप्ति जारी गर्यो र त्यसमा प्रष्ट रूपमा उल्लेख थियो, नक्कली मुद्दती रसिद, ब्यालेन्स सर्टिफिकेट र स्टेटमेन्ट बनाउने काममा बैंककै पूर्व कर्मचारी प्रमोद सिटौलाको प्रत्यक्ष संलग्नता थियो। प्रमोदलाई बचाउन बैंकको प्रदेश प्रमुख नै लागेको समेत हल्ला चल्यो। तर हामी हल्लाको पछाडि लाग्दैनौँ, हामी लाग्छौँ प्रमाणको पछाडि।
त्यो रकम अर्को अकाउन्टमा म्यानेज गरेर राख्नु भएको।
त हिजै भनेको
अँ
त्यताबाट यता सार्नु पर्यो। अब हो त्यो सार्नलाई ब्याङ्कले दिएन अफिसले भने
अँ त्यस्तो हुँदै हुँदैन नि,
के गर्नु त?
त्यो चाहिँ फेरि तनाव होला कि भनेको कि।
हुँदैन हुँदैन। किनभने त्यो
अनि यस्तो हुन्छ, म छु मिल्दैन यस्तो
सुरुमा चाहिँ कहाँ थियो पैसा भनेर इन्क्वायरी गर्छन्,
होइन। त्यो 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 एकाउन्ट नम्बर अलग भएको छ नि, त्यो एकाउन्ट नम्बर त्यो पूर्ववाला छ नि, त्यो
रोटुवाला दिँदा हुन्छ। एउटै नाम जस्तो एउटै ब्याङ्कमा एउटा व्यक्तिको दुईवटा खाता हुन पाउँदैन, थाहा छ नि तपाईँलाई?
थाहा छ।
यस्तो भएपछि टेन्सन भएन।
तर सेम नागरिकता नम्बर सेम नाम छ भने न सिस्टमले ट्र्याक गर्ने हो। सिस्टमलाई त सिस्टममा झुक्क्याउने काम त हो। मैले भन्नु खोजेको हो, टिकाराम नेपालको नागरिकता नम्बर त सेम हुन्छ जहाँ गए पनि, तर टिकाराम नेपालको दुईवटा खाता नागरिकता नम्बर सेम छ भने अनि नै सिस्टमले ट्र्याक गर्छ। तर नागरिकता नम्बरै अलग हालिदिएको छ, नामै अलग हालिदिएको छ भने त्यही काम गर्ने कसरी थाहा हुन्छ?
अनि त्यो कुरो त कस्टमरले जानकारी दिनु पर्दैन भनेको क्या। जस्तै आज यो अवस्था आउने थिएन नि त, मलाई दाइ यसो छ है, तपाईँले नजानु म मिलाउँछु, मैले दिउँसो फोन गरेको किन चन्द्रडी आएर प्रमोदजी यस्तो यस्तो छ मलाई गाह्रो भयो भनेर भनेको किन, अनि बस्दै गरेँ यहाँ भनेपछि म बसिनँ, म ससुराली गएको मान्छे, म गएर बस्थेँ, यहाँ आएर बस्दै गरेँ गर्दै गरेँ, अब छैन नआएपछि अनि लु त भनेर गएको।
अब यो अवस्था सिर्जना हुन्छ भन्ने के थाहा मलाई? अनि म आएपछि मिल्छ दाइ, मिल्छ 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 मिल्छ।
त्यसपछि फोन उठाउनु फोन गर्छु, मरिगयो फोन काट्या छ काट्या छ।
दर्शकबिन, प्रमोदले एक अर्कै खातामा 1 करोड 10 लाख रुपैयाँ राखेको बताएका छन्। चुरोट सल्काउँदै रवाफी शैलीमा प्रमोदले भने, यसभन्दा अगाडि पनि यो धेरै पटक भइसकेको छ। हेर्नुहोस् प्रभु बैंकको खेला के छ। अझ उनले भने, बैंकले नै मलाई यस्तो गर्न अनुमति समेत दिएको छ। यो भिडियोमा हेर्नुहोस्, 5 करोडसम्म म त सजिलै चलाउन पाउँछु रे भनेर पनि उनले बताएका छन्।
मसँग लगभग 5 करोडको लिमिट छ क्या सिस्टममा चेक गरे भने। मभन्दा पछि बिएमलाई छ, जस्तो गुमा भनेको अहिले जो इन्चार्ज छ मभन्दा एक पुस जुनियर हो, उसको 3 करोडको लिमिट छ।
हो,
ती ल्याएँ भनेर देखाएरै खाएको हो मैले।
हजुर,
त्यति बेला चाहिँ म जे पनि गर्थेँ क्या, म डिपोजिट ल्याउनको लागि देखाउनको लागि जे गर्थेँ म।
हो।
दर्शकबिन, यो त प्रश्न हो कि प्रभु बैंकको यो खेलामेलाले कतिको रकम अपचलन गरेका होलान् भन्ने विषयमा छानबिन हुनुपर्छ। तर मुख्य कुरा के हो भने के प्रमोद सिटौला एक्लै यति अपचलन गर्न हिम्मत राख्छन्? यसमा बैंकको मिलोमतो बेगर यति ठुलो स्क्याम गर्न आँट भएकै होला त? उच्चस्तरीय छानबिन हुन जरुरी छ। दर्शकबिन, जुन समयदेखि प्रभु र सेन्चुरी बैंक मर्ज भए, यो समयदेखि नै एक बैंकका कर्मचारीले अर्का बैंकका कर्मचारीको खुट्टा तान्ने प्रवृत्ति हाबी भयो हालको प्रभु बैंकमा। यसभन्दा अगाडि पनि यसै किसिमको समस्या कुनै एक सेवाग्राही, अर्थात् हामी नाम गोप्य राखेका छौँ, उनको भएको थियो, जसले हाल उक्त बैंकको फ्रड हेरेर खाता नै बन्द गरिसकेका छन्। बाहिर मुद्दती रसिद, ब्यालेन्स सर्टिफिकेट र स्टेटमेन्ट कसरी नक्कली हुन्छ? बैंकले दिने मुद्दती रसिद, ब्यालेन्स सर्टिफिकेट र स्टेटमेन्ट नक्कली वा सक्कली कसरी चिन्ने? कुन कर्मचारीले दिएको मुद्दती रसिद र ब्यालेन्स सर्टिफिकेट लगायतका स्टेटमेन्टहरू सक्कली हो भनेर कसरी छुट्याउने हामीले, जब बैंकले नै हामीलाई दियो भने? बैंकका कर्मचारीले बैंकभित्रै बुझेको रकमको रसिद, ब्यालेन्स सर्टिफिकेट र स्टेटमेन्ट सक्कली कसरी भएन? हो, यी प्रश्नहरूको जवाफ खोज्न जरुरी छ। यस प्रकारका अनेकौं प्रश्नहरू उब्जिएको छ। बैंकका कर्मचारीले नै कुनै सेवाग्राही वा बचतकर्ताको रकम बैंकमा जम्मा गर्छु भनेर लगेमा को जिम्मेवार हुन्छ? बैंक वा कर्मचारी वा सेवाग्राही? सेवाग्राहीको घरबाटै पैसा जम्मा गर्न कर्मचारीले लगेमा त्यसको जिम्मेवारी बैंक हुन्छ कि हुँदैन? यी लगायतका प्रश्नहरूको विषयमा जवाफ खोज्न जरुरी छ। बैंकले पैसा जम्मा गरेको समयको सीसी क्यामेरा जाँच गरेर यथार्थ सार्वजनिक गर्न अति आवश्यक देखिएको छ। बैंक र बैंकका कर्मचारीहरूमाथि नै विश्वास गुम्ने यो घटनाबारे चाँडोभन्दा चाँडो सार्वजनिक गर्न जरुरी रहेको आम नागरिकहरूको धारणा समेत रहेको छ। यो प्रकरणमा कानुनी पाटोलाई पीडित पक्षले समाउन आवश्यक देखिन्छ। बैंकको कर्मचारीले नै नक्कली कागजात बनाएको हो भने त्यसको जिम्मेवारी प्रभु बैंकले लिनै पर्छ, अरू कसैले लिनु पनि पर्दैन, त्यो प्रभु बैंकले नै लिनुपर्छ। कर्मचारीले नै नक्कली कागजात दिएको हो भने यस्तो प्रतिक्रिया दिएर बैंक भाग्न पनि मिल्दैन। यस विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण हुनु जरुरी छ। तपाईको खाता रहेको बैंकमा के पैसा तपाईको सुरक्षित छ, चेक गर्दै गर्नुहोला। क्यामेरा पर्सनका साथ सोनु कुमार दास, काठमाडौँ।